धरान 14 स्थित दुई धारेदेखि दक्षिणतर्फ रहेको नरसिंह भगवान मन्दिरको जग्गा प्रकरणबारे छानबिन गर्न समिति गठन भएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रवक्ता सहायक प्रमुख जिल्ला अधिकारी वेदराज भुयालका अनुसार इलाका प्रशासन कार्यालय धरानका प्रमुख अनुज घिमिरेको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन भएको छ। नापी कार्यालय धरानका प्रमुख पूर्ण कुमार मुखिया र धरान उपमहानगरपालिकाको प्रतिनिधि सदस्य रहनु भएको छ। मालपोत कार्यालयले नै संलग्न रहेको आशंकामा मालपोत कार्यालय प्रतिनिधि तथा प्रमुख राजेन्द्र प्रसाद पोखरेललाई छानबिन समितिमा राखिएको छैन। मन्दिरको जग्गा व्यक्तिको नाममा ल्याउन चलखेल भएको समाचार हिमशिखर टेलिभिजन र रेडियो हिमशिखरसँगै विभिन्न सञ्चार माध्यममा प्रसारण तथा प्रकाशन भए पश्चात प्रक्रिया रोक्न धरान 6 को वडा कार्यालयले मालपोत कार्यालयलाई पत्रचार गरेको छ। नगर प्रमुख हर्कराज राईले अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयलाई छानबिनका लागि पत्रचार गर्नुभएको छ। धरानका आचार्य परिवारले मन्दिरलाई दान दिएको धरान 6 पानबारीमा 7 कट्ठा 10 धुर जग्गा छ। उक्त जग्गा व्यक्तिको नाममा ल्याउन वडा कार्यालयले मालपोत कार्यालयलाई सिफारिस गरेको थियो। फिल्ड बुकमा किता नम्बर 125 को जग्गा धनी कैफियतको महलमा जग्गा धनी लालबहादुर मात्रै लेखिएको छ, तर धरान वडा नम्बर 6 ले लालबहादुर थापा मगर र लालबहादुर एकै व्यक्ति भएको भनी प्रमाणित समेत गरेको थियो।